फाइनल्ली म चाहिँ सैलुङ टपमा भ्यू टावरमा छु। यस्तो बवाल छ ल। यहाँ चाहिँ यस्तो मूर्तिहरू पनि रहेछ। यताबाट घाम झुल्किँदैछ होइन, उदाउँदै। So day second, good morning सबैजनालाई। म चाहिँ अहिले सैलुङमा छु। तपाईँहरूले अस्ति ए हिजो बेलुका देखि नै हाल्नुभयो होला आएको भिडियो होइन। अब चाहिँ बिहान लगभग 6:15 हुन लाग्यो। अब चाहिँ हामी डाँडातिर जाऊँ भनेर निस्किन लागेको होइन। हामी बसेको चाहिँ यहाँ अब टेन्टमा बसेको। यहाँ चाहिँ टेन्ट चाहिँ छ्याल्ली छन् कि, यता उतापट्टि एउटा छ अनि तल अनि यतापट्टि होइन, माथि यो पुरै प्याक के, त्यो भएर चाहिँ यहाँ नपाएर चाहिँ अनि टेन्टमा बसेको। अब माथिबाट चाहिँ हिमालहरू चाहिँ बवाल देखिन्छ अरे। अब हेरौँ के छ कस्तो देखिन्छ होइन, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामी चाहिँ माथि जान्छौँ अनि माथितिर जाँदै गर्दा भेट्नुपर्छ। अब के हुन्छ कस्तो हुन्छ। ल आउन यार। अब यहाँ लोकेश चाहिँ कपडा चेन्ज गर्दैछ। जानुपर्ने हामी चाहिँ यहाँबाट यता माथितिर हेरौँ। अब हामी बसेको होटेल चाहिँ यहाँ होइन। अनि हिजो आएको बाटो चाहिँ यता तलपट्टिबाट, अनि तलबाट आएर चाहिँ हामी यहाँबाट यता माथि गएको थियौँ कि। टपमा जान चाहिँ यहाँबाट यो बाटोबाटै माथि जानुपर्छ अरे थोरै। अनि थोरै माथि गएपछि त्यही ग्रेट वाल बनेछ नि त, नेपालको ग्रेट वाल भनौँ न, त्यो भेटिन्छ अरे। अनि त्यहाँबाट उकालो लाउनु पर्ने रहेछ। अब हामी उकालो लाउँदैछौँ। बिहानको अहिले 6 बजेर 17 मिनट भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ, हेरौँ कस्तो छ सैलुङ। सबैजनाले सैलुङ सैलुङ भनेको भएर आएको होइन। अब यहाँ सैलुङको खास त्यस्तो धेरै थाहा त छैन। अब सैलुङमा अहिले ग्रेट वाल टाइपको बनेछ छ, अनि त्यसपछि माथि गएपछि त्यो थुम्का थुम्का देखिन्छ, भ्यू बबाल देखिन्छ भन्ने हिसाबमा चाहिँ त्यही सोचेर जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, के छ कस्तो छ। ल चाइनाको ग्रेट वाल चढ्न नपाए पनि अब हामी नेपालको ग्रेट वाल चढ्दैछौँ होइन, हाम्रो आफ्नै देशमा बनेको। तर यहाँ त देखिएको छैन अब त्यस्तो सिँढी सिँढी रहेछ ग्रेट वाल भनेको त। यहाँ एउटा के भन्छ अरे गेट जस्तो रहेछ, त्यसपछि यो सुरु हुँदो रहेछ। अलि उज्यालो भएपछि भेट्न आउँला, अहिले अँध्यारो भयो। अलिकति माथि आएपछि चाहिँ यस्तो देखिन्छ होइन। यताबाट चाहिँ सनराइज हुन लागेको छ। अब मैले भ्याउँछु कि चाहिँ थाहा छैन। म यो ग्रेट वाल उक्लिँदैछु, पुरै सिँढी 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 छ। 10 मिनट जस्तो उक्लिएँ। अब अझै कति टाइम लाउँछ थाहा छैन। त्यहाँबाट निस्किन्छ घाम एकछिन। यस्तो बवाल छ ल। हिमाल चाहिँ 360 रहेछ कि, पुरै बवाल। लगभग 15 मिनट जस्तो हिँडेपछि चाहिँ ग्रेट वाल सकिने रहेछ होइन। अब चाहिँ यहाँबाट पुरै उक्लिनु पर्ने रहेछ। दिदी यहाँबाट माथि पुग्न कति टाइम लाउँछ? आधी घन्टा लाउँछ अझै। सेट, अलिकति ढिलो भएको छ नि त यार। यति यस्तो बाटो रहेछ नि त, छिटै पुग्छु फेरि, धेरै ठाडो त छैन। हिमाल चाहिँ बब्बाल देखिरहेको कि त्यता घाम टिलिक्क पर्दाखेरि जानु छ मलाई, पुग्नु छ। सो जाँदै गर्दा चाहिँ यहाँ दुईतिर जानु मिल्दो रहेछ होइन। एउटा चाहिँ महादेव गुफा भनेर रहेछ, एउटा चाहिँ सैलुङ अब टपमा भनौँ न। अब गुफा चाहिँ अहिले फर्किँदा जाऊँ ल, पहिला चाहिँ यता सैलुङको टपमा जाऊँ न त। यहाँबाट चाहिँ दाइले 15 मिनट दिनुभएको छ मलाई। आज घाम त्यही 6 बजेर 50 52 53तिर हो जस्तो लागेको छ होइन झुक्किने। अब 15 मिनट भने भ्याउँछु, अब 15 मिनट लागेन। हेरौँ, जङ्गल रहेछ यता चाहिँ, एक्लै छु म अहिले। सायद फर्स्ट चाहिँ मै आएको हो कि, ए माथिबाट मान्छे आउँदो रहेछ, ए गइरहेको रहेछ। दोकान थाप्ने दिदीहरू बाटो बाटो बस्नु रहेछ कि यता चाहिँ। सैलुङको थुम्का थुम्का भनेको यिनीहरू नै होला। यो चाहिँ माथि गएपछि देखिएला।
सो टाइम चाहिँ 6 बजेर 52 मिनट भयो होइन। टुप्पो चाहिँ उहाँ माथि हो। मैले चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि नै भइहाल्छ कि भनेर म यतापट्टि यो थुम्का आएको है। यहाँबाट देखिन्छ क्या छ। सो गाइस, फाइनल्ली सैलुङको सनराइज यही नै हो होइन। अब म चाहिँ उहाँ माथि जान्छु। माथि जान भ्याइनँ कि 3-4 मिनटले गरेर, त्यो भएर चाहिँ यो थुम्का आएर भिडियो बनाएको थिएँ। अनि यस्तो बवाल छ कि बवाल, हिमाल यस्तो बवाल देखिएछ नि। ओ my God, के दामी पुरै देखिएछ। त्यो टावरमा पनि जान पाए मिल्छ जस्तो लाग्यो। त्यहाँ जाऊँ न होइन, माथि टपमा त्यहाँ एउटा गुम्बा जस्तो पनि रहेछ, अनि त्यहाँ गएर हेर्नुपर्छ फेरि। सो म चाहिँ टपमा आइपुगेँ होइन। यो चाहिँ भ्यू टावर, अब एकछिन उक्लिनुपर्छ। यतापट्टि गुम्बा रहेछ। यस्तो बवाल छ ल, टपमा आएपछि यही नै है त। तपाईँहरू नआए पनि हेर्नु होला यहीँबाट। हिमाल चाहिँ पुरै देखिने रहेछ, अझ राम्ररी खुलेन, हिउँ भए अझ बवाल देखिन्थ्यो। अनि घाम चाहिँ यताबाट उदाउँदैछ होइन। ऊ त्यहाँ होला भन्दा यहाँ यार यस्ता थुम्का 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 आउँदा त। दोकान जस्तो पनि रहेछ। यताबाट चाहिँ पुरै देखिन्छ होला बल्ल। फाइनल्ली म चाहिँ सैलुङ टपमा भ्यू टावरमा छु। यस्तो बवाल छ ल। यहाँ चाहिँ यस्तो मूर्तिहरू पनि रहेछ। यताबाट घाम झुल्किँदैछ होइन, उदाउँदैछ। अनि यतापट्टि चाहिँ खै के रहेछ, गाउँहरू रहेछ। यतापट्टि पनि बस्न मिल्दो रहेछ। लोकेश चाहिँ ऊ त्यहाँबाट आउँदैछ बल्ल। यो मान्छेलाई यहाँ आउँदा 1-1.5 घन्टा लाउने भयो। दामी दामी ल बवाल। सो सैलुङ भ्यू टावरमा आएपछि चाहिँ यहाँ दिदीले चाहिँ चिया खाजाहरू चाहिँ बनाउनु रहेछ। खाजा भन्दा पनि चिया बिस्कुटहरू पाइने रहेछ भनौँ न। त्यो भएर चाहिँ हामी अब यहाँ दुईवटा कालो चिया खाँदैछौँ। कालो चिया पाइने रहेछ कि, मिल्क टी चाहिँ पाइन्न है, कालो चिया मात्रै पाइने रहेछ। अब चाहिँ यहाँ लास्टै चिसो भएर माथि बस्न सकिएन, त्यो भएर चिया सिया खाऊँ अनि एकछिन उतापट्टि गएर फोटोसोटो खिच्नुपर्छ। सो हामी चाहिँ त्यो भ्यू टावरबाट यतापट्टि आएर चाहिँ हल्का गरेर चाहिँ अब यहाँबाट एकछिन फोटोसोटो खिचियो। अब यहाँबाट चाहिँ तल झर्न लागेको होइन। तल मिल्यो भने चाहिँ एउटा गुम्बा भन्ने रहेछ त्यहाँ, अनि त्यहाँ गएर चाहिँ अब हामी एकछिन त्यतातिर जान्छौँ अनि त्यहाँबाट निस्किनु पर्ने हुन्छ है। एकदम रमाइलो रहेछ, बवाल मजा आयो है। यहाँ चाहिँ लगभग हामी कति 8:30 भइसक्यो, अब बल्ल तल झर्छौँ। कति बजी आइपुगेको थिएँ म? 7, 6:45 बज्यो भनेपछि एक साढे एक घन्टा जस्तो बस्यो। अब जानुपर्छ। दामी रहेछ। यहाँ चाहिँ फर्किने क्रममा चाहिँ यहाँ ठ्याक्क जाँदै थिएँ म, यहाँ चाहिँ बुद्धको पाइला भनेर देखेँ चाहिँ यहाँ के रहेछ भनेर चाहिँ यहाँ हेर्न आएको म। उतापट्टिबाट देखिने रहेछ, यतापट्टिबाट देखाउँछु तपाईँहरूलाई पनि। यहाँ रहेछ, यहाँ चाहिँ बुद्धको पाइला। उतापट्टिबाट बाटो कता हो? क्या दामी रहेछ यता। सो हामी माथिबाट यहाँ आइसक्यौँ होइन। यहाँ चाहिँ एउटा त्रिशुल रहेछ कति ठुलो, अनि घन्टी पनि रहेछ।
अनि यहाँबाट चाहिँ अब हामी एउटा महादेव गुफा भनेर देखेको थियौँ, अब त्यता जाऊँ भनेर जान लागेको। कस्तो छ हेरौँ है। दामी रहेछ, मजा आउने ठाउँ क्या, धेरै ठाउँ घुम्ने ठाउँ रहेछ क्या यहाँ पनि। सो हामी चाहिँ गुफामा आइपुग्यौँ। बा भिडियो खिच्न पाइन्छ? फोटो खिच्न पाइन्छ?
पाइन्छ, पाइन्छ, पाइन्छ।
गुफा है यो?
गुफा सानो खालको रहेछ, गल्ली भित्री होइन।
ए म त भित्री हो कि भनेर।
हामी पनि भित्री नै भन्ने सोचिरहेको, भित्री होइन रहेछ।
ए
तर यो नि गुफै हो नि।
उताबाट आएर चाहिँ यताबाट निस्किने रहेछ क्या? त्यताबाट घुमेर आएर चाहिँ।
तलबाट हामी
ऊ हो र कराएको यहाँ त कराएका।
हजुर?
साँप हो कि मुसा?
चमेरा होला।
चमेरा होला।
चमेरा हो, चमेरा।
गुफामा प्रायः चमेरा
चमेरा हो।
ए तपाईँ यहाँ बस्न आउनुभएको कति भयो त नि बा?
म यहाँ बिहान 8 बजेदेखिको बेलुका 4-5 बजीसम्म बस्छ।
ए
अहिले यो चैतमा 1 वर्ष हुन्छ मेरो यहाँ बस्नु।
ए, यहाँ पानी पऱ्यो होला नि, पानी पर्दैन होला है यहाँ त।
पानी यहाँ यति यतिसम्म मात्रै चुन्छ, त्यहाँदेखि अब यो त्यहाँदेखि अगाडि जान्छ चुन्न पानी।
ए ल हुन्छ भाइ, हामी पनि जान्छौँ अब त्यसो भए। ल
त्यो मन्दिरभित्र पनि चुन्दैन पानी, यता पनि कहीँ पनि चुन्दैन।
ल हुन्छ, राम्रोसित बस्नु है त।
ल
ल जाउँ। सो हामी चाहिँ फर्किँदैछौँ होइन। फर्किने क्रममा चाहिँ फेरि हाम्रो ग्रेट वालमा आइपुग्यौँ होइन। कस्तो भइरहेछ त सैलुङको यो ग्रेट वालमा हिँड्दै गर्दा? रमाइलो।
रमाइलो छ।
यहाँबाट पनि कस्तो सिँढी सिँढी टाइपको रहेछ, तर यहाँ हिँड्न त मिल्दैन होला। रमाइलो रहेछ। यस्तो पसल पनि छ यता है। हिमाल दामी देखिन्छ कि यहाँबाट हिमाल चाहिँ।
अब चाहिँ डाउन स्टेप रहेछ।
वा बब्बाल देखेको यार। सो फाइनल्ली हामी चाहिँ होटलमा आइपुग्यौँ होइन। कस्तो लाग्यो त माथि सैलुङ भ्यू टावरतिर जाँदा?
दामी छ,
बवाल छ है। तपाईँहरू चाहिँ यस्तो बस पनि आउँछ होइन, बसमा पनि आउनु सकिने रहेछ। जडीबुटीबाट बस लाउँछ अरे। बसमा आएको चाहिँ त्यही 600-700 जस्तो पर्छ अरे पर पर्सन होइन। बसले चाहिँ यहीँसम्म ल्याउँछ। बस आउँछ भनेपछि बाटो कस्तो छ आफै सोच्नु। ठिक छ बाटो। यहाँ स्कुटरहरू पनि टन्नै आयो, यहाँ स्कुटरहरू पनि छन्। मेरो बाइक यहाँ तल्किरहेको यता। अब हामी यहाँ खाजा खाइन्छ अनि त्यसपछि फेरि तलतिर गइन्छ। सो म चाहिँ खाजा खाएर बसेको होइन। अब एकदम घाम ताप्दाखेरि आनन्द आयो कि फेरि सुतियो भने नि निन्द्रा लाउने टाइपको। अब चाहिँ लगभग 10:30 10:45 हुन लाग्यो। अब चाहिँ हामी यहाँबाट 11 बजे निस्किन्छौँ होइन। अब गोप्रोमा चाहिँ म भिडियो गर्दिनँ होइन, आउँदाखेरि नै गरिसकेँ। कति जाँदाखेरि आउँदाखेरि धेरै गर्न पनि झ्याउ लागिसक्यो कि मलाई होइन। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो हामी चाहिँ अहिले सैलुङ इको भिलेजमा बसेको होइन। यहाँ राम्रै रहेछ। अब कोठाहरू पनि पाइन्छ यहाँ, अनि टेन्टहरू पनि पाइन्छ होइन। कोठाको चाहिँ लगभग पर पर्सन चाहिँ 1500 जस्तो पर्दो रहेछ। हामीले चाहिँ कोठा भेटेनौँ। आउँदै हुनुहुन्छ भने तपाईँहरू फोन गरेर आउन सक्नुहुन्छ होइन, किनभने हामी चाहिँ फोन नगरिकन आएको थियौँ, त्यो भएर पुरै प्याक रहेछ। त्यही धन्न चाहिँ यो टेन्ट चाहिँ खाली रहेछ र टेन्टमा बस्यौँ होइन। टेन्टमा बसेको चाहिँ नि पर पर्सन चाहिँ 1000 रुपियाँ जस्तो पर्दो रहेछ होइन। अनि त्यसमा चाहिँ खाना इन्क्लुडेड हुने रहेछ, अनि बिहानको ब्रेकफास्ट इन्क्लुडेड भयो, अनि चिया भनौँ न। अनि त्यही हो। अब एकदम रमाइलो भयो। तपाईँहरूले पनि भिडियो हेरिहाल्नुभयो होला। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु है। अब अरू चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो अहिलेलाई चाहिँ यति नै गरिदिउँ। So see you in the next vlog guys, bye bye.